ल साथीहरू, फाइनली हामी चाहिँ इटहरी चोक आइपुगिसक्यौँ, तर यहाँनिर अब मेन हाम्रो डेस्टिनेसन चाहिँ पुगेन।
खत्तम।
अलिक हेरेर मात्र जानुपर्छ है केटा।
ल साथीहरू, हामी इटहरी जाँदैछौँ, तर धरानमा बाटो बिर्सेर अलपत्र परेको।
खत्तम। Bye bye, tata, good bye, गया।
ल गाइस, हामीको चाहिँ होइन बाइक रेसिङ कम्पिटिसन जाँदैछ। यहाँ चाहिँ हामी पछाडि छौँ भने अब देख्न सक्नुहुन्छ, केही सेकेन्ड पछि चाहिँ हामी अगाडि बढिसक्यो।
ल यहाँ हाम्रो दाईहरू हो कि के, लुङ्गाहरू के हुनुहुन्छ, मैले चाहिँ So hello beautiful people, welcome back to my channel Raju Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म धरानतिर अगाडि बढिरहेको छु, देख्न सक्नुहुन्छ।
खत्तम।
ग्लोभ्स धर हौ, पन्जा धर एकैछिन न, घुमा त गाडी। म चाहिँ यहाँ भ्लगिङ गर्ने क्रममा पन्जा पराइरह्यो, अनि साथीलाई रोक्न भन्दा भन्दै गाडी अब यो यस्तो बाटोमा निकै तेजमै हुर्केको हुन्छ नि त, अनि निकै ओर आइपुग्यो। ओर आइपुग्दा मात्र रोकेँ, तर पन्जा चाहिँ त्यहीँ छ। यहीँ रोक। गाडी आउँदै हुन्छ कि हाइवे हो, नघुमाए, यहीँ नघुमाए। ग्लोभ्स चाहिँ देख्न सक्नुहुन्छ, यहाँ झरेको थियो। अनि अघि चाहिँ जाडो हुन्छ भनेर धेरै खाप लुगा लगाइयो होइन, अहिले चाहिँ निकै गर्मी गर्मी भएको छ। आमा, अलिक हेरेर मात्र जानुपर्छ है केटा। आमामामा, यहाँ त ठुलो छ त अनि पानी। रमाइलो। एकछिन है, एकछिन है केटा। साथीहरू, अर्को पुल त तर्यो, यहाँ त निकै ठुलो छ त हौ। अनि पानी कहाँदेखि जानु हो यहाँ त?
लेकिन एक सेकेन्ड।
ल यहाँ हाम्रो दाईहरू हो कि के हुनुहुन्छ, मैले चाहिँ सानो भिडियो गरेको छु उहाँको। ए, उहाँ चाहिँ पार गरिसक्नुभयो, अब हामीहरूको पाली छ। साथीले अब मलाई जिम्मा दिन आँटे जस्तो छ, गाडी रोको। बाटो छ, यो मान्छे कम बाटो छ, सजिलोमा मात्र कुदाउँछ, अप्ठ्यारोमा चाहिँ मुसुक्क हाँसेर गाडी जिम्मा दिन्छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अगाडि चाहिँ यस्तो छ यहाँनिर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
त निकै फस्न खोज्छ नि त। फाइनल्ली गोप्रोमा चाहिँ मेमोरी फुल भइसकेछ। अनि अब खोला त झन् हेर, झन् ठुलो छ त हौ। है, त्यहाँ बिचमा त निकै साह्रो पो पर्दो रहेछ त हौ। भिडियो गर्छस्? उँधोबाट भन्छस् मुला, झन्डै अड्क्यो यार गाडी नै। जे होस्, पार गरियो। अब चाहिँ खोला नालाहरू आउँदैन कि भन्ने मात्र हो, आउँछ आउँदैन त्यो पनि थाहा छैन है साथीहरू।
आगो बलेर बलेर हेर आँखा खोलेर अस्ति बच्चा मार्नेहरू आए झन्।
ल है साथीहरू, फेरि पनि हामी खोला तर्नलाई आँटेका छौँ।
कत्रो गहिरो रहेछ हौ माइला।
गहिरो रहेछ नि। भिजी त गयो मेरो पनि। तल्लो ट्र्याक हो त्यो।
साथीहरू, निकै गाह्रो भएको छ क्या यो। हामी कहिले पनि यसरी खोलाबाट कुदेको छौँ न। यहाँ आउँदा चाहिँ निकै एउटा खोलाबाटै रहेछ बाटो। अनि यो बाटो पार गर्न चाहिँ हामीलाई अलिकति गाह्रो भएको छ होइन। तर पनि केही छैन, अब आशा गरेको छौँ हामी केही समयमै अब धरान पुग्छौँ भन्ने आश राखेको छौँ। अगाडि उताकै खोलाको सानो अंश यता आएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ हिलो रहेछ, त्यता पानी छिरेको छ होइन। गाह्रो पो भयो त। ऊ पारीको भिर हेर त, के भिर हो?
चट्टान।
ऊ पारीको चट्टान हाम्रो पूर्व पाँचथर माया भएको भेटियो आज रोजेकी मायालाई धरान बजार। आउन छेउमा बसाउन साटौँ मोबाइल नम्बर। घर त हाम्रो पाँच थरको।
हेलो साथीहरू, हामी चाहिँ आइपुगिसकेका छौँ सिम्चुवा नमस्ते झरनामा।
ल है साथीहरू, अहिले चाहिँ हामी भेडेटार पुग्न आँटिसकेको छौँ। अनि आजको यात्रा निकै लामो भयो। अब सबै बाटोको भ्यू त तपाईँहरूलाई देखाउन नसके पनि छोटो छोटो क्लिप लिएर आउनेछु, अवश्य पनि हेरिदिनु होला।
ल साथीहरू, हामी चाहिँ भेडेटार आइपुगेका छौँ। भेडेटार आउँदा चाहिँ एकदमै खुसी लागेको छ। अनि न्यानो न्यानो मौसममा धेरै पछिको सङ्घर्षपछि हामी भेडेटार आइपुगेका छौँ र यहाँ चाहिँ साँच्चै नै भेडाको धरान 16 किलोमिटर रहेछ भेडेटारदेखि चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ धरान पुग्नेछौँ र धरानको क्लिप पनि तपाईँहरूलाई देखाउने नै छु। अघि हामी भेडेटार चाहिँ गइसकेका थियौँ, तर त्यहाँको हामीले माथिको टावर के अरे त्यसको नाम?
Tower, sky wall,
view tower, sky पुल।
पुल।
सिसामाथि चढ्ने हुन्छ नि, त्यसको नाम ठ्याक्कै आएन, हो त्यही होला सायद।
सिसामाथि चढ्ने हुन्छ नि, त्यसको नाम ठ्याक्कै आएन, हो त्यही होला सायद। ठ्याक्कै त्यो चाहिँ भेडेटारमा छ। मैले यहाँ आउँदा मात्रै थाहा भयो, भिडियोमा चाहिँ देखिराखेको थिएँ, कहाँ छ होला कहाँ छ होला भन्दै थिएँ होइन।
जुम गरेर
ल गाइस, हामीको चाहिँ होइन बाइक रेसिङ कम्पिटिसन जाँदैछ। यहाँ चाहिँ हामी पछाडि छौँ भने अब देख्न सक्नुहुन्छ, केही सेकेन्ड पछि चाहिँ हामी अगाडि बढिसकेका हुनेछौँ। तल देख्नै सक्नुहुन्छ हजुरले। को हुनाले गर्दा हामी बिस्तारै नै कुदिरहेको छौँ, नभए त हामी भेटिहाल्छौँ नि होइन। पहिले स्कुटीलाई चाहिँ भेटेको छौँ है गाइस।
ओह्रालै त होला।
यहाँदेखि उँधो?
हजुर, सिधा सिधा।
यहाँदेखि घुम्न पाइन्छ?
पाउँछ।
ल है साथीहरू, हामी इटहरी जाँदैछौँ, तर धरानमा बाटो बिर्सेर अलपत्र परेको अवस्थामा पनि हामी अब चाहिँ इटहरी जाँदैछौँ। धरान महानगरपालिका होइन, उपमहानगरपालिकाको माहौल देख्न सक्नुहुन्छ गाइजहरू। अब हामी चाहिँ यहाँदेखि कहाँ जानु पर्यो भने यहाँ चाहिँ अर्को पिसाउनीमा आइसकेछौँ।
इटहरी जाने यतै होला। इटहरी जाने यतै हो। यो मूल बाटै हो होइन?
भोटेपुल चोक चाहिँ उता होइन, अनि यता चाहिँ हामी इटहरी जाँदैछौँ। गाडीको एकदमै चाप परिरहेको छ। अब हामी करिब 20 किलोमिटर कुदेपछि चाहिँ इटहरी पुग्नेछौँ। हेलो गाइस, हामी चाहिँ इटहरीतिर धरानदेखि लागिसकेका छौँ र हामीहरूको गाडीको स्पिड पनि देख्न सक्नुहुन्छ, 90 ए अफ रहेछ।
ड्राइभर बेगरको बाइक।
र हामी चाहिँ
ड्राइभर बेगरको
ड्राइभर बेगर गाडी चढिरहेछौँ बाइक।
कन्ट्रोल।
अब हामीहरूको बाइकमा चाहिँ ड्राइभर छैन र हामी चाहिँ प्यासेन्जर भएर पछाडि बसिरहेका छौँ।
यो चाहिँ रिमोट सिस्टमबाट चढ्ने, तपाईँहरूले त्यो कारहरू देख्नु भएको थियो नि, हो त्यस्तै हो क्या गाइस यो।
गाइस पत्याउनु भएन होला होइन, लु हेर्नु त हामी चढिरहेछौँ।
ल साथीहरू, फाइनली हामी चाहिँ इटहरी चोक आइपुगिसक्यौँ, तर यहाँनिर अब मेन हाम्रो डेस्टिनेसन चाहिँ पुगेन, हामीहरूले भनेको ठाउँमा चाहिँ पुग्न सफल भइएन। अब यहीँ कहीँ अब यसो खाना बस्ने होटल खोजेर आजको बास यतै बसिन्छ होला सायद। अनि भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ इन्ड गर्दै अर्को नयाँ भिडियोमा फेरि पनि भेट्ने नै छु। आजको भ्लग चाहिँ यहीँ इन्ड गरेको छु है साथीहरू।